सम्पूर्णले आज पनि कुराकानी गरौँ देशकै बारेमा। योभन्दा पहिलो चुनावमा चाहिँ रवि लामिछाने, ज्ञानेन्द्र शाही, हर्क साङपाङ, बालेन शाहले जित्दाखेरि चाहिँ यो देश अब मुहार फेरिन्छ, यो देशले चाहिँ बन्छ भन्ने आशा आम जनता, आम युवाहरूले राखिरहेका थिए। आज किन यस्तो परिस्थिति आयो त भन्ने कुरामा चाहिँ छलफल गरौँ है। देशमा चाहिँ अहिलेको यो परिस्थितिमा चाहिँ यिनी नयाँ भनिँदाहरू, यिनले चाहिँ यो देश काँचुली फेर्छन् है भनेर आशा गरेका हामीहरूले चाहिँ यिनीहरू अलग अलग भए क्या, यिनी व्यक्ति व्यक्ति अलग अलग भए, यिनीहरूको विचार पनि फरक फरक भयो। जब यो देश बनाउने जब कुरा आउँछ नि तब व्यक्तिले चाहिँ नसकिने भइसक्यो क्या, किनकि यहाँ कुनै सिस्टम छैन, कुनै पनि कानुन छैन, कुनै पनि विधि छैन। यो यस्तो नियम हुँदासम्म चाहिँ यो देश बन्दैन, किनकि व्यक्ति कुनै बालेन शाहले, कुनै हर्क साङपाङले, कुनै अब गोपी हमालले, कुनै रवि लामिछानेले चाहिँ व्यक्तिले चाहिँ देश बनाउन सक्दैन। यो कुरा चाहिँ रवि लामिछानेले बुझे, कुनै पनि व्यक्तिले चाहिँ यो देश बनाउन सकिँदैन भनेर परिणाम उनले एउटा बरान बनाए, एउटा यस्तो दल बनाए जसमा चाहिँ सक्षम युवाहरू चाहिँ जोडिन सकुन् भनेर लाग्दा पनि यो देश यस्तो पापीहरूले सजिएको छ, यसमा पापीहरू भरिएका छन्, उनलाई चाहिँ यो हालतमा पुर्याए। यो यथार्थ हो, यो यथार्थलाई नकार्न मिल्दैन। अब बालेन शाह एक्लै हिँडेर आज हेर्नु त बालेन शाहको हालत, उनले आफूले पाएको बजेट पनि खर्च गर्न पाइरहेका छैनन् अहिले यो परिस्थितिमा, यो स्थिति छ उनले। अनि व्यक्तिले देश बनाउन सक्छ भनेर लागेर हुन्छ। हर्क साङपाङले एउटा पानी ल्याउनलाई यिनले बजेट पाइरहेका छैनन् भनेपछि व्यक्तिले कुनैले सक्छ त? सक्दैन। त्यो भएको कारणले यहाँनिर के बुझ्नु पर्यो भनेपछि यिनी नयाँ भनिँदाहरूले चाहिँ व्यक्तिले कहिले पनि देश बनाउन सक्दैन, तर यिनी व्यक्तिहरू एक भयो भने चाहिँ यो देशको सिस्टमलाई चाहिँ सुधार्न सकिने भयो। अब इक्जाम्पल हामीले विश्वका दिन सक्छौँ, चाइना, अमेरिका। अमेरिकामा यस्तो सिस्टम बसिसकेको छ, विकासको लहर जो छाइसकेको छ, जो सिस्टम मानौ कि कुकुरलाई पनि त्यहाँको राष्ट्रपति बनाइयो भनेपछि देश तरक्कीमै जान्छ के, किनकि त्यहाँका सिस्टमले काम गरिरहेको छ। यो हाम्रो देशमा सिस्टम बसाल्न खोज्नेहरूलाई चाहिँ दबाउन, उसलाई सिद्ध्याउन लागि पर्नेहरूको चाहिँ लागि चाहिँ हामी यो सिस्टम भएन, व्यक्ति व्यक्ति अलग भएर यो देश बन्दैन। त्यो भएको कारणले अब बालेन शाह पनि अलग हुने, हर्क साङपाङ पनि आफ्नो युगमा अलग हुने, अब यिनीहरू एक नभएपछि चाहिँ कहिले पनि देश बन्दैन। रवि लामिछानेले त एक बरान बनाइसकेका छन्, उनले एउटा यस्तो खम्बा गाड्दैछन् जसमा उनीहरू आफै अब नयाँ देश बनाउँछु भन्नेहरू चाहिँ त्यो खम्बा मुनि आइपुग्नु पर्यो के, यसलाई अझै हामीले बलियो बनाउनु पर्छ भनेर आउनु पर्यो। अब रवि लामिछाने कसैकोमा जाने होइन के, रवि लामिछानेलाई बुझेर साँच्चीकै भिजन भएकै रवि लामिछाने जसले खम्बा गाडेको छ त्यो खम्बामा अरू आइदिनु पर्यो, तब मात्र यो देश बन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब तपाईहरूलाई चाहिँ कस्तो लाग्छ त? रवि लामिछानेले यस्तो खम्बा बनाएको छन्, उनीलाई केही पनि लालच केही पनि छैन क्या, त्यो खम्बामा उभिन आउनु पर्यो, यो देशको लागि आउनु पर्यो, रवि लामिछानेको लागि आउने होइन। यो सबै चाहिँ त्यो खम्बानिर आउनु पर्यो। म पनि छु है तपाईँको साथमा, यो खम्बालाई म पनि समात्छु, मेरो पनि हात दिन चाहन्छु भन्नु पर्यो। एक्ला एक्लै व्यक्तिले, कोही मेयरले यो देश बनाउन सक्दैन। अहिले बालेन शाहलाई हेर्नुहोस् त कसरी पेलिरहेका छन्, एक्लो बनाएका छन् अहिले उनलाई जसले साथ दिन्छ उसलाई टाढा बनाउँदैछन्। अब रवि लामिछानेलाई तपाईँले देख्दै हुनुहुन्छ, हर्क साङपाङलाई तपाईँले देख्दै हुनुहुन्छ। त्यो भएको कारणले जसले खम्बा बनाउँछ नि त्यो खम्बामा उभिन जरुरी छ, तब मात्र यो देश बन्छ त नै होइन। हामीले सबैलाई बेकुबै बनाउने हो, हाम्रो धन्दा त्यही नै हो, सबैले त्यही नै लुट्ने हो, मौका पाएपछि हामीले लुट्ने हो, यस्तै राख्ने हो यो देशलाई भन्न चाहने भन्ने हो त केही ऊ छैन, गुनासो हो। तर देश बनाउने भए खम्बामा आइपुग्नु पर्यो। यति नै मेरो भनाइ हो। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला भन्नुहुन्छ। हस्, नमस्ते।